हिजो हामीले जुन भर्ब इन्डिङ पढेका थियौँ त्यो प्राय सबैजनाले मिलाउनु भएको छ होइन। थोरै केमा झुकिनु भएको छ भने तपाईँहरू जो अब फाचिमा आउँदाखेरि सुम्निदा, नआउँदाखेरि बनिदा लाउने भनेको छ, त्यो त ठिकै छ, झुकिनु भएको छैन त्यसमा कोही पनि, सबैजनाले मिलाउनु भएको छ। तर कतिजनाले फाचिममा ऊ आउँदाखेरि ओ सरी फाचिमा हुन्छ तल शब्दको तल ऊ, ओ, यो, यु यिनीहरू भनेको फाचिम होइन। यसलाई चाहिँ हामी स्वरवर्ण हुन्छ नि त, स्वरवर्णलाई फाचिम भन्छौँ त? भन्दैनौँ नि त। यो त शब्दमा आउने नै हो, त्यही भएर यिनीहरूलाई चाहिँ फाचिम मानेर धेरैजनाले सुम्निदा लगाउनु भएको छ। जस्तै छुदामा बनिदा लाउनु पर्ने ठाउँमा फाचिम छैन भनेर बनिदा लाउनु पर्ने ठाउँमा यसरी छु अनि सुम्निदा लगाउनु भएको छ। यसरी लगाउनु चाहिँ पाइँदैन। यो ऊ भनेको त फाचिममा आएको होइन नि त, यसको त ऊ त यहाँ आउने नै हो नि त। यसको काम त फाचिम भनेकै व्यञ्जन वर्ण मात्रै हो, स्वर वर्णलाई हामीले फाचिम भन्न पाइँदैन नि त होइन। त्यही भएर त्यो लाउन पाइएन। अरू कुनैमा पनि कसैको पनि मिस्टेक भएको छैन है, अहिलेसम्म जति गर्नुभएको छ। यसमा चाहिँ थोरै दुई तिनजनाले मिस्टेक गर्नुभएको छ, अरूमा मिस्टेक गर्नुभएको छैन। जस्तो अब अघि अर्जुनजीले भने जस्तो छु, अब हामीले त्यो नछ, नछे, नछि, नुछु, नुहुन्छ भनेर पढेको। अब चिसोलाई त जाडो छलाई त के गरी भन्ने त भन्नुहुन्छ नि। छुम्निदा भनेको जाडो हुन्छु जाडो हुन्छे होइन कि जाडो छ, त्यो त विशेषण भयो नि त होइन। अथवा साङ्थे दोङसा भन्छ त्यसलाई। अब त्यो मतलब हुन्छ नि सिचुएसन हो नि त, चिसो हुनु तातो हुनु होइन, जाडो हुनु सिचुएसन हो। त्यसलाई चाहिँ अब छ भन्नु पऱ्यो, चिसो छ होइन, चिसो हुन्छ भन्ने अर्थ लगाउनु पर्यो नेपालीमा होइन। अब राम्रो छ भन्यो भने राम्रो भने राम्रो हुनुलाई हामीले के भन्नु पर्यो, राम्रो छ होइन, राम्रो छे, त्यो हिसाबमा जानु पर्यो। विशेषण आयो भने अथवा यानि कि त्यो साङ्थे दोङसा भन्ने हुन्छ, त्यो सिचुएसन वाला भबहरू आयो भने चाहिँ त्यसरी प्रयोग गर्नुपर्छ है त। त्यो त भयो हिजो हामीले सिकेको भब इन्डिङ होइन, जसलाई हामीले बेसिक भबलाई केमा ग्रामरमा ढाल्न सिक्यौँ, नर्मल्ली इन्डिङ गर्न सिक्यौँ। त्यो इन्डिङ चाहिँ हाम्रो फ्युचर टेन्स पनि होइन, पास्ट टेन्स पनि होइन, त्यो न्युट्रल हो। त्यो के हो त, वर्तमान काल हो, न्युट्रल हो, वर्तमान काल हो हिजो हामीले हेरेको इन्डिङ। अब त्यो अरू फ्युचर टेन्सहरू पास्ट टेन्सहरू चाहिँ हामी गर्न बाँकी छ। पहिला हामीले यही इन्डिङ सिकेर त्यही इन्डिङलाई नै प्रयोग गरेर दुई चारवटा सेन्टेन्स बनाउन सक्छौँ। त्यसपछि चाहिँ हामीले अरू अरू टेन्सहरू, पहिला इन्फर्मल हामीले त हिजो फर्मल इन्डिङ मात्रै सिक्यौँ नि त होइन, इन्फर्मल त बाँकी छ, इन्फर्मल इन्डिङ पनि सिक्न पर्छ है त, इन्फर्मल इन्डिङ पनि सिक्नुपर्छ। अब हामी हेरौँ कोरियनमा चाहिँ वाक्य निर्माण भन्ने है। कोरियनमा वाक्य निर्माण कसरी गरिन्छ त भन्ने कुरा। हिजो त हामीले के हेऱ्यौँ, भर्बको इन्डिङ हेऱ्यौँ भने आज हामी वाक्य निर्माण हेर्छौँ है। अब वाक्य निर्माण गर्दा चाहिँ कोरियनमा पनि हामीले नेपालीमा जसरी बनाउँछौँ, जस्तै नेपालीमा राम भात खान्छ भयो भने कोरियनमा पनि हामीले सेम राम भात खान्छ यही स्ट्रक्चरलाई फलो गरेर डी टु डी नेपालीमा पनि subject plus object plus verb मिलेर एउटा वाक्य बन्छ भने कोरियनमा पनि सब्जेक्ट अब्जेक्ट भर्ब मिलेर नै वाक्य बन्छ। तर इङ्ग्लिसमा त यस्तो हुँदैन नि त। इङ्ग्लिसमा के हुन्छ, I eat rice, यानि कि सब्जेक्ट प्लस भर्ब प्लस के हुन्छ, अब्जेक्ट हुन्छ इङ्ग्लिसमा। तर नेपाली र कोरियनमा चाहिँ सेम हुने भएकोले गाह्रो लाग्दैन हामीलाई है। सेम टु सेम ट्रान्सलेट मात्रै गरिदियो भने पुग्ने हुन्छ है। निर्माण गर्दा के निर्माण गर्दा त वाक्य बनाउनु। वाक्य बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, जस्तो हामी नेपालीमा राम भात खान्छ भनेर यत्तिकै लेख्छौँ होइन, तर कोरियनमा चाहिँ यत्तिकै सब्जेक्टलाई यत्तिकै रामलाई राम लेखेर छोडिदिने, भातलाई भात लेखेर छोडिदिने गर्न चाहिँ पाइँदैन। त्यसमा चाहिँ मार्कर भन्ने हुन्छ, सब्जेक्ट मार्कर र अब्जेक्ट मार्कर। जस्तो अब यो कोरियनमा लेख्न पर्यो भने कसरी लेखिन्छ भन्दा राम भात खान्छ मात्रै लेखिँदैन। कोरियनमा लेख्दा चाहिँ रामले, अब यो ले चाहिँ देखिँदैन होइन, नेपालीमा पनि देखिँदैन नि त होइन, हामीले लेख्दा नि लेख्दैनौँ तर हुन्छ यहाँभित्र होइन। जस्तै सब्जेक्ट अब्जेक्ट भर्ब होइन, कोरियनमा चाहिँ यत्तिकै लेख्न पाइँदो रहेछ। कोरियनमा चाहिँ राम लेखेर ले पनि लेख्नुपर्छ। रामले नेपालीमा नलेखे पनि हुन्छ, तर कोरियनमा यसरी ले लाउनुपर्छ। भात, भात लेखेर छोड्न पाइँदैन, के लाउनुपर्छ? भातलाई खाने हो नि त, त्यही भएर कोरियनमा चाहिँ लाई पनि लाउनु पर्ने हुन्छ है। अब खान्छ त यतिकै हामी खानुलाई खान्छ, हिजो भर्खर पढेको होइन, मक्ता भनेको खानु, मक्सुम्निदा भनेको खान्छ हो। यसरी चाहिँ कोरियनमा के गर्नु पर्दो रहेछ त? सब्जेक्टलाई पनि सपोर्ट गर्ने एउटा शब्द दिनुपर्छ, अब्जेक्टलाई पनि सपोर्ट गर्ने एउटा शब्द दिनुपर्छ। यो चाहिँ अनिवार्य रूपमा के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो है। यसलाई हामी भन्छौँ सब्जेक्ट मार्कर अथवा अब्जेक्ट मार्कर हैन, पार्टिकल भनेर नि भन्ने गरिन्छ, कर्ता सहयोगी भन्ने पनि, जे जे भने पनि कोरियन भाषामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सब्जेक्टमा, कर्तामा कर्ता सहयोगी अनि अब्जेक्टमा पनि कर्म सहयोगी, यसरी यो शब्दहरूलाई चाहिँ जोडेर लेख्नुपर्ने हुन्छ है। अब कोरियनमा लेलाई के भन्छ, लाईलाई के भन्छ हामी हेर्छौँ। त्यो सुरुमा के भन्नु पर्यो त? कोरियनमा वाक्य निर्माण गर्दा चाहिँ दुईटा कुरालाई ध्यान दिनु पर्यो। एउटा सब्जेक्ट पार्टिकल भन्ने हुन्छ है, एउटा सब्जेक्ट पार्टिकल भन्ने हुन्छ, अनि अर्को चाहिँ अब्जेक्ट पार्टिकल भन्ने हुन्छ है, अब्जेक्ट पार्टिकल भन्ने हुन्छ है। एउटा सब्जेक्ट पार्टिकल, एउटा अब्जेक्ट पार्टिकल। सब्जेक्टमा लाग्ने पार्टिकललाई सब्जेक्ट पार्टिकल भयो, अब्जेक्टमा लाग्ने पार्टिकललाई के भयो? अब्जेक्ट पार्टिकल भयो। ठिक छ, यहाँसम्म कन्फ्युजन छ भन्नु त? पढाउने बेला नसार्नु है, यहाँ कन्फ्युजन छ कि छैन लेख्नु है, छैन होइन त। अच्छा, कोरियनमा चाहिँ सब्जेक्टमा एउटा पार्टिकल, अब्जेक्टमा एउटा पार्टिकल अनिवार्य दिनुपर्दछ भनेर सम्झिनु पर्यो होइन। कस्तो सब्जेक्ट र अब्जेक्ट भन्नु, सब्जेक्ट अब कर्ता भनेको कसले, कसले, केले, रामले होइन। त्यो सब अब सब्जेक्ट र अब्जेक्ट भन्नु मैले कसरी, कर्ता भनेको नेपालीमा बुझ्नुहुन्छ गर्ने व्यक्ति, कर्ता भनेको गर्ने व्यक्ति, कर्म भनेको केलाई गर्यो है। अब रामले भातलाई खाएको हो नि त, राम सब्जेक्ट भयो, भात के भयो? अब्जेक्ट भयो। त्यसरी बुझ्नु पर्यो है। खान्छ भन्ने त भब भइहाल्यो है। भाषा लेख्न मिल्दैन, लेख्न मिल्छ, पहिला म सर बुझाउनु मात्रै खोजेको, भाषामा लेख्न मिल्छ। यो मेटिदिएँ मैले होइन, याद गर्नु पर्यो, सब्जेक्टमा एउटा अब्जेक्टमा एउटा लाउनु पर्यो। अब सब्जेक्ट पार्टिकल भनेको चाहिँ हामीसँग दुईवटा छ है। सब्जेक्ट पार्टिकल हामीसँग दुईवटा छ। पहिला सब्जेक्ट पार्टिकल हेरौँ होइन। सब्जेक्ट पार्टिकल चाहिँ हामीसँग दुईवटा छ, एउटा ई अनि अर्को गा। एउटा ई भयो है, अनि अर्को चाहिँ गा भन्ने छ। यसको अर्थ चाहिँ के हुन्छ होला र? ई र गा, यसको अर्थ ले भन्ने लाग्छ। ई र गा भन्ने यसको अर्थ ले भन्ने लाग्छ है। अब यसरी सम्झिँदा नि भयो। यो चाहिँ अब अहिले ले भन्ने लाग्छ भनेर नसम्झिकन ई र गा भनेको चाहिँ सब्जेक्ट पार्टिकल हो, यसलाई सब्जेक्टमा अनिवार्य प्रयोग गर्नुपर्छ भनेर सम्झिँदा हुन्छ। ठिक छ। ई र गा भनेको ले पनि अर्थ लाग्छ है, यसको अर्थ ले पनि हुन्छ। अब यसको अर्थ ले नहुँदा पनि सब्जेक्टलाई सहयोग गर्न अनिवार्य रूपमा ई र गाको प्रयोग गर्नुपर्छ भनेर लेख्नु भयो भाषा है। कोरियन वाक्य बनाउँदा कर्तामा इ र गाको प्रयोग अनिवार्य गर्नु पर्दछ है। कोरियन वाक्य बनाउँदा कर्तामा इ र गाको प्रयोग अनिवार्य गर्नु पर्दछ, छुटाउनु भएन है। अब इ र गा के गर्नुपर्ने छ त? प्रयोग गर्नुपर्ने छ कर्तामा है। इ र गाको प्रयोग अनिवार्य गर्नु पर्दछ भन्छ है, सब्जेक्ट पार्टिकल। यो बुझ्नु पर्यो। रामले भात खान्छमा हामी नेपालीमा ले लेख्दैनौँ, तर कोरियनमा सब्जेक्टमा के गर्नु पर्यो? ले अर्थ दिने इ र गाको प्रयोग गर्नु पर्यो। ठिक छ, सिम्पल्ली त्यही हो। रामले भात खान्छ, हामी नेपालीमा राम भात खान्छ भन्छौँ, कोरियनमा रामले भातलाई खान्छ भन्नु पर्यो है। त्यसपछि अर्को यही सब्जेक्ट पार्टिकल भित्रै पनि अर्को एउटा छ उन र नुन भन्ने है, त्यो पनि सब्जेक्ट पार्टिकलै भित्र पर्छ। इ र गा त भयो, सरी इ र गा कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने भनेर पनि भनिदियो होइन। अब इ र गा दुईवटा छ, अब कसरी चाहिँ प्रयोग गर्ने भन्नुहुन्छ भने यदि नाउनमा सब्जेक्ट होइन, सब्जेक्टको अन्त्यमा फाच्छिम भएमा, यसलाई चाहिँ लेखेर छोड्ने मात्रै होइन, यसलाई कण्ठ गर्ने है, अनि मात्रै प्रयोग गर्न जानिन्छ। यदि सब्जेक्टको अन्त्यमा फाच्छिम भएमा इ लगाउने, इ लगाउने, ठिक छ। जस्तै उदाहरणको लागि राम, राम सब्जेक्ट भयो भने अब राममा फाच्छिम छ कि छैन? छ होइन। राममा फाच्छिम छ भनिसकेपछि हामीले के लगाउनु पर्यो? इ लगाउनु पर्यो के, बुझ्नुभयो? यसको अर्थ रामले भन्ने अर्थ लाग्न नि सक्छ, अर्थ नलाग्न नि सक्छ, तर सब्जेक्ट राम भइसकेपछि राममा इ प्रयोग अनिवार्य गर्नु पर्यो होइन। यदि सब्जेक्टको अन्त्यमा फाच्छिम भएमा इ लगाउने, जस्तै राम इ, यदि सब्जेक्टको अन्त्यमा फाच्छिम छैन भने गा, गा लगाउने। बुझ्नुभयो? यदि फाच्छिम छ भने इ लगाउने, छैन भने के लगाउने? गा लगाउने। जस्तै राममा फाच्छिम छ तर सीतामा त फाच्छिम छैन नि है। मैले नाम लेखेँ, प्रायः जे पनि हाम्रो नाम आउन सक्छ होइन। अब किताब भन्ने भन्न सक्छ, कापी भन्न सक्छ, सब्जेक्ट त जे पनि आउन सक्छ नि होइन। सब्जेक्टमा फाच्छिम छ कि छैन हेर्नु पर्यो। अब सीतामा फाच्छिम छ, लास्टकोमा मात्रै हेर्ने हो है। लास्टकोमा अगाडि जतिवटामा जे जे भए पनि मतलब भएन, लास्टकोमा फाच्छिम छ कि छैन हेर्ने। फाच्छिम छैन भने के लगाउनु पर्यो? गा प्रयोग गर्नु पर्यो है। के भयो त यो? सीता गा भन्नु पर्यो के। सीताले भन्ने अर्थ दिन पनि सक्यो, नदिन पनि सक्यो, तर यसको प्रयोग के गर्नु पर्यो? अनिवार्य गर्नु। ठिक छ, यहाँसम्म बुझ्नुभयो? भन्नुहोस् त, बुझ्नुभयो कि नै? यति बुझ्नु पर्यो कि इ र गा भनेको ले भन्ने अर्थ पनि दिन्छ, अनि इ र गा मध्ये एउटा चाहिँ सब्जेक्टमा अनिवार्य प्रयोग पनि गर्नुपर्छ हैन। यति बुझे भयो, धेरै बुझ्नु परेन। क्वेसन आयो, ठिक छ, ठिक छ। ल त्यसो भए अब यही सब्जेक्टमा लाग्ने हामीसँग अर्को पनि छ, यसलाई मैले मेटिदिँदा हुन्छ नि हैन, भिडियो हेरेर पछि सार्दा नि हुन्छ। मैले बोलेको कुराहरू चाहिँ नर्मल्ली के हुन्छ भन्दा तपाईँहरूको ध्यान गएको हुँदैन, अनि भोलि पर्सि मैले यो भनेको थिएँ भन्दा तपाईँलाई यादै हुँदैन। बोलेको कुरा पनि याद गर्नुपर्छ है। मास्टरले त बोलेपछि बोल्यो बोल्यो हो नि त, चाहिने कुरा मात्रै बोल्छ नि त, त्यही भएर बोलेको कुरा पनि याद गर्नु पर्यो, के भनेको छ भन्ने कुरा। लेखेको कुरा भन्दा नि बोलेको कुरा अझै बढी इम्पोर्टेन्ट हुन्छ, याद हुने बित्तिकै मैले भनिदिइराखेको हुन्छु होइन। त्यस्तो कुराहरू छ। सब्जेक्ट पार्टिकल हामीसँग अर्को पनि छ जुन सब्जेक्टमै लाग्छ होइन। अर्को चाहिँ छ हामीसँग सब्जेक्ट पार्टिकल, एउटा उन भन्ने छ होइन, एउटा उन भन्ने छ अनि अर्को नुन भन्ने छ। यो खाने नुन चाहिँ होइन, उन नुन उन नुन छ। एउटा उन छ, एउटा के छ, नुन छ है। उन र नुन भनेको चाहिँ के होला? अब यसको अर्थ चाहिँ चाहिँ भन्ने पनि लाग्छ है। यसको अर्थ चाहिँ है, चाहिँ भन्ने पनि लाग्छ, नलाग्न पनि सक्छ है। चाहिँ भन्ने अर्थ नलाग्ने सक्छ। अब इ र गा चाहिँ लाग्यो भने के हुन्छ? उन र नुन दुइटै सब्जेक्ट पार्टिकल भनेको छ हैन, दुइटै सब्जेक्ट पार्टिकल भनेको छ। अनि सारेको छैन रविले, म भिडियो हेरेर सार ल, पहिला यहाँ बुझ भन्ने कुरा अहिले नसार, भिडियो फेरि हेरेर सार। अब उन र नुन इ र गा दुइटै सब्जेक्ट पार्टिकल भनेको छ हामीले हैन। अब कस्तो इ र गा लायो भने के हुन्छ, उन र नुन लायो भने के हुन्छ, थोरै फरक त छ होला नि हैन। के फरक छ भने यदि उन र नुन लागेर आउँछ भने चाहिँ वाक्यमा बढी फोकस चाहिँ सब्जेक्टलाई गरेको हुन्छ है। फोकस बढी गर्ने र कम गर्ने भन्ने मात्रै हो, सब्जेक्टलाई बढी फोकस गरे हुन्छ। उन र नुन लाग्यो भने, लागेन भने नर्मल्ली सब्जेक्ट अरू जस्तै न्युट्रल हुन्छ, बुझ्नुभयो? भनेपछि के रहेछ त उन र नुन भनेको? कर्तालाई फोकस गर्दा उन र नुन हैन, कर्तालाई फोकस गर्दा उन र नुनको प्रयोग गर्नु पर्दछ, ठिक छ। यदि कर्तालाई फोकस, जस्तो हामीले भन्छौँ यो चाहिँ के हो त, यो चाहिँ मिठो छ, दुई तिनटा यानि कि दुई तिनटा चिज छ भने, जस्तो चाउचाउ छ, मोमो छ, चाउमिन छ भने हामीले के भन्छौँ साथीलाई, यहाँ मध्ये चाउचाउ चाहिँ मिठो छ भन्छौँ नि त हैन। भनेपछि चाउचाउमा हामीले के लगाउनु पर्यो, उन र नुन लाउनु पर्यो, त्यो चिजलाई फोकस गर्नु पर्यो नि त। चाउचाउ मिठो छ भन्नु र चाउचाउ चाहिँ मिठो छ भन्नुमा के फरक छ त? चाउचाउ मिठो छ भनेको नर्मल्ली न्युट्रल भयो, चाउचाउ मिठो छ, अरू पनि मिठै त होला नि। अब चाउचाउ चाहिँ मिठो छ भनेपछि अरूको मतलब भएन, जेसुकै होस्, तर चाउचाउ चाहिँ के छ, मिठो छ। जसमा उन र नुन लागेर आउँछ सब्जेक्टमा हैन, जुन चाहिँ सब्जेक्टमा उन र नुन लागेर आउँछ त्यसलाई चाहिँ वाक्यले बढी फोकस गर्छ भन्नुहुन्छ, बुझ्नुभयो भन्न खोजेको कुरा? उन र नुन चाहिँ फोकस गर्दाखेरि प्रयोग गर्नु है। यसको अर्थ चाहिँ भन्ने लाग्छ, तर चाहिँ यो दुईटा छुट्टै हो के, चाहिँ भन्ने लगाउन पर्यो भने पनि उन र नुनको प्रयोग हुन्छ है। अघि हामीले इ र गा जस्तो ले भन्न प्रयोग गर्नु पर्यो भने पनि इ र गाको प्रयोग गरिन्छ। कहिलेकाहीँ ले भन्ने अर्थ नदिँदा पनि सब्जेक्टमा हामीले के गर्नुपर्छ, इ र गाको प्रयोग अथवा उन र नुनको प्रयोग मध्ये एउटाको गर्नुपर्छ, ठिक छ, बुझ्नुभयो नि? अब यसमा यदि सब्जेक्टको अन्त्यमा फाचिम भएमा इ लगाउने भन्ने ठाउँमा केही गर्ने होइन, हामीले के लगाउने, अब उन लगाउने। अघि इ लगाएको थियौँ भने त्यही ठाउँमा अब हामीले के लगाउनु पर्यो, उन लगाउनु पर्यो भनेपछि अब राम यी रामले भनेको थियौँ अघिसम्म, अब राम उन भन्नु पर्यो, राम चाहिँ। अब यहाँ सब्जेक्टले कसलाई फोकस गर्यो? रामलाई फोकस गर्यो। राम चाहिँ भनेपछि हामी कानठाडबाट सुन्छौँ नि, ए राम चाहिँ के रहेछ त, होइन? रामलाई फोकस गरेको छ है, केही न केही त छ है भन्ने छ नि त। राम चाहिँ नेपाली मान्छे हो, ए राम चाहिँ नेपाली रहेछ, हामीलाई थाहा हुन्छ नि त, होइन? त्यस्तै अब सीता होइन, अब गा लगाएको थियौँ नर्मल्ली, अब फोकस गर्नु पर्यो भने हामीले के लगाउनु पर्यो? नुन लगाउनु है, नुन लगाउने। जस्तै सीतामा अब फाचिम छैन भनिसकेपछि के लगाउनु पर्यो? सीता नुन लगाउनु पर्यो। ठिक छ, ल बुझ्नुभयो? दुइटै सब्जेक्ट पार्टिकल नै हो। उन र नुन लाग्यो भने फोकस गरेको हुन्छ, इ र गा लाग्यो भने न्युट्रल नर्मल वाक्य प्रयोग गरेको हुन्छ भनेर बुझ्नुपर्छ है त। केही समस्या छ त यसमा? छैन होला है, जहाँसम्म मलाई लाग्छ। के भन्नुहुन्छ तपाईँहरू? खोइन्छान आयो भुवनजी, खोइन्छान आयो। ल सब्जेक्ट पार्टिकल यही हो। अहिले हाम्रो समरी के छ त भन्दा सब्जेक्ट पार्टिकल हामीले अहिले भर्खर पढ्यौँ होइन। सब्जेक्ट पार्टिकल हामीसँग कतिवटा रहेछ? इ गा होइन, अनि उन नुन, इ गा उन नुन सब्जेक्ट पार्टिकल यही चारवटा रहेछ। इ र गाको अर्थ के हुँदो रहेछ त? इ र गाको अर्थ ले भन्ने लाग्छ, अनि उन र नुनको अर्थ चाहिँ भन्ने लाग्छ। ए यति हो हामीले पढेको, यति हो। सब्जेक्ट पार्टिकल इ र गा हुन्छ एउटा ले भन्ने अर्थ लाग्छ, उन र नुन हुन्छ एउटा चाहिँ भन्ने अर्थ लाग्छ। यसको अर्थ नलाग्दा पनि सब्जेक्टमा चाहिँ के गर्नु पर्यो? यिनीहरूको प्रयोग अनिवार्य गर्नु पर्यो। यति नै हो हैन समरी। नेटले गर्दा झ्याउ भयो, रेकर्ड भिडियोमा त्यस्तो नेटको समस्या छैन होला, हेर्नु है त। अब हेरौँ हामी अब्जेक्ट पार्टिकल हेरौँ है त। सब्जेक्ट पार्टिकल त भइहाल्यो होइन, सब्जेक्टमा प्रयोग गर्ने रहेछ भनेर। अब अर्को हेरौँ object particle. Object particle, object particle. अब अब्जेक्ट पार्टिकलमा चाहिँ हामीसँग दुईवटा अघिको जस्तै एउटा उल भन्ने छ अनि एउटा रिल भन्ने छ है। एउटा उल भन्ने छ भने एउटा के छ त? रिल भन्ने छ। अब्जेक्ट पार्टिकल एउटा उल एउटा रिल। अब यसको नेपाली अर्थ चाहिँ लाई भन्ने, लाग्न पनि सक्यो नलाग्न पनि सक्यो, तर अब्जेक्टमा चाहिँ के गर्नु पर्यो? यसको प्रयोग अघि जसरी सब्जेक्टमा यसको त्यो इरगाको प्रयोग गर्नु पर्थ्यो त्यसै गरी अब्जेक्टमा उल र रुलको प्रयोग अनिवार्य गर्नु पर्यो। अब्जेक्ट भनेको चाहिँ के हो भन्दा के को उपर काम हुन्छ। जस्तो म भात खान्छु हैन, त्यसमा म कसले खान्छ? मैले। म के भएँ? सब्जेक्ट भएँ। केलाई खान्छु मैले? भातलाई खान्छु नि त। भात के भयो? अब्जेक्ट भयो। जस्तै अनि त्यसपछि भाइले किताब किन्छ, कसले किन्छ? भाइले। भाइ के भयो? सब्जेक्ट। काम गर्ने कुरो को व्यक्ति अथवा काम केले गरिरहेछ त्यो सब्जेक्ट भयो। के काम गरिरहेछ? के काम गरिरहेछ त? किताबलाई किन्ने काम गरिरहेछ भनेपछि किताब के भयो? अब्जेक्ट भयो। ठिक छ। जस्तो अनि त्यसपछि बुवाले घर बनाउनुहुन्छ, नर्मल्ली हामी नेपालीमा त्यसरी भन्छौँ। बुवा के हुनुभयो? सब्जेक्ट, हैन? कसले बनाएको? बुवाले बनाएको। के बनाएको? घरलाई बनाएको हो नि त, घरलाई बनाएको हो नि त। भनेपछि घर के भयो? अब्जेक्ट भयो। अब त्यो अब्जेक्टमा हामीले उल्टा रुल मध्ये एउटा प्रयोग गर्नुपर्छ, ठिक छ? बुझ्नुभयो? अब्जेक्ट भनेको के हो? कर्ता, कर्म भन्ने त हामी नेपालीमा पढ्नु भएहरूलाई त नर्मल्ली याद हुन्छ, हैन? तर हामी नेपाली व्याकरण त्यसरी पढाइ हुँदैन, त्यही भएर नेपालीमै फेल हुने पनि हुन्छौँ हामी, हैन? नेपाली भएर नेपालीमै फेल पनि हुन्छौँ नर्मल्ली, त्यो हैन? अघि भनेको जस्तै अब उल्टा रुलको पनि त्यही हो, हैन? वाक्यको अब अब्जेक्टलाई चाहिँ कर्म भन्छ भन्न चाहिँ, अब्जेक्टलाई कर्म भन्छ। अब यहाँ कर्म भने बुझ्नुहुन्न तपाईँहरूले, हैन? अब्जेक्ट वाक्यको कर्ममा उल्टा रुलको प्रयोग अनिवार्य गर्नुपर्छ। अब्जेक्टमा उल्टा रुल, हैन? अब्जेक्टमा उल्टा रुलको प्रयोग अनिवार्य गर्नुपर्छ। अघि जसरी सब्जेक्टमा हामीले इरगाको अथवा उल्टा रुलको प्रयोग गर्थ्यौँ, त्यसै गरी अब्जेक्टमा पनि उल्टा रुलको प्रयोग अनिवार्य गर्नुपर्दछ। यसको अर्थ कहिलेकाहीँ लाई भन्ने नलाग्न नै सक्छ, अथवा लाई भन्ने लाउँदाखेरि हामीलाई यस्तो नबुझेको नमिलेको जस्तो लाग्छ नेपालीमा उल्था लाउँदा। तर पनि उल्टा रुल भनेको दुईवटा काम हुन्छ के, लाई भन्ने अर्थ दिने बेला पनि यसको काम हुन्छ, लाई भन्ने अर्थ नदिने बेलामा पनि अब्जेक्टमा उल्टा रुलको प्रयोग भएको हुन्छ, हैन? त्यसरी बुझ्नु पर्यो है। नर्मल्ली हामीले लगाउनु पर्ने त होइन, लागेरै आएको हुन्छ, हैन? हामीले लेख्न पर्ने होइन, बोल्न पर्ने होइन, तैपनि यो कसरी प्रयोग गर्ने भन्ने त थाहा हुनु पर्यो नि भनेर मात्रै है। अर्जुनजीले भनेको जो छन् सोले प्रथम कनलाई, यो म बुझ्दिनँ तपाईँको फेरि यो भाषा, प्रथम कनलाई द्वितीयले द्वारा तृतीय यस्तै होइन, थाहा भएन। अब वाक्यको कर्ममा अब्जेक्ट हैन। अब यहाँ के लाउनु पर्यो, यदि सब्जेक्टको अन्त्यमा भन्ने ठाउँमा अब्जेक्टको अन्त्यमा फाचिम छ भने के लगाउनु पर्यो, उनको ठाउँमा उल प्रयोग गर्नु पर्यो हैन। फाचिम भएमा उल प्रयोग गर्ने, अनि अब्जेक्टको अन्त्यमा फाचिम छैन भने के प्रयोग गर्नु पर्यो, उल र रुल हो नि त हैन, भनेपछि रुल प्रयोग गर्नु पर्यो है। अब यसमा चाहिँ उदाहरण मेटिने हो, राम उन भन्ने सीता हुन्। अब अब्जेक्ट मानौ भात, मैले भातलाई खान्छु भनेपछि भात के भयो, अब्जेक्ट भयो भने भातलाई चाहिँ हामी के भन्छौँ, फाप भनेर भन्छौँ है त। फाप भनेको भात भयो, यसलाई टिप्नु होला, फाप, फाप भनेको भात भयो। अब यो फापमा फाछिम छ कि छैन त, छ नि हैन। भातमा के छ, फाछिम छ। फाछिम छ भनेपछि हामीले के लगाउनु पर्यो, अब फाप उल भनेर लगाउनु पर्यो। फाप उल, भातलाई खाने हो नि त हामीले हैन। भातलाई बनाउने, भातलाई किन्ने, भातलाई खाने, भातलाई बेच्ने, जे भयो भने अब्जेक्ट, भातलाई केही न केही गरेको हुनु पर्यो, यसको उपर काम भएको हुनु पर्यो। त्यसै गरी रुल चाहिँ अब फाछिम छैन भने, फाछिम नभएको के हुन्छ त, जस्तै रामेन, रामेन भनेको चाउचाउ, मैले चाउचाउ खान्छु होइन भनेपछि रामेन भनेको चाउचाउ भन्ने हुन्छ है। यसलाई पनि टिप्नु होला, यो धेरै युज गरिरहन्छौँ हामी उदाहरणमा, त्यही भएर यसलाई टिपेर कन्ट्रोल गर्नु होला है त।
राम्यन, ए राम्यनमा पनि त फेरि फाचिम छ त, सरी न, फाचिम नभएको लेखौँ भनेको, फाचिम नभएको के होला त भन्दाखेरि फामा फाचिम छँदैछ। खानेकुरै नै हेर न होइन, खानेकुराहरू के हुन्छ अझ तपाईँहरूलाई थाहा नै छैन फेरि। सागुवा है, सागुवा भनेर तपाईँहरूलाई पनि थाहा छ नि होइन। सागुवा, सागुवा भनेको के हो रे? स्याउ होइन। सागुवामा फाचिम छ कि छैन? छैन। सागुवामा फाचिम छैन भने चाहिँ हामीले के लगाउनु पर्यो? रुलको प्रयोग गर्नु पर्यो। सागुवा रुल। अब स्याउलाई के गर्ने होला? स्याउलाई खान नि सक्छ, स्याउलाई बेच्न नि सक्छ, स्याउलाई किन्न पनि सक्छ होइन, स्याउको रक्सी बनाउन नि सक्छ। स्याउको रक्सीलाई के भन्छ? मार्फा भन्छ होइन मुस्ताङले। सागुवारुल स्याउलाई, ठिक छ, यसरी प्रयोग गर्नुपर्छ है। कोदो, ए कोदो लेखेको छ। यदि भयो सब्जेक्ट पार्टिकल इरगा थियो भने अब्जेक्ट पार्टिकल उल र रुल होइन। अब्जेक्ट पार्टिकल यहाँ लेख्यो होइन, माथि सब्जेक्ट पार्टिकल छ, यहाँ अब्जेक्ट पार्टिकल लेख्दैन होइन। अब्जेक्ट पार्टिकल, अब्जेक्ट पार्टिकल हामीसँग के के रहेछ? दुईटा मात्रै, उल र एउटा उल भयो, अर्को के भयो? रुल भयो है। उल र रुल, यसको अर्थ के हुन्छ? लाई भन्ने लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर हामीले यसको प्रयोग गर्छौँ भनेर होइन। अब्जेक्ट पार्टिकल उल र रुल भयो, सब्जेक्ट पार्टिकल इरगा उल र रुल होइन, अर्थ पनि लाई ले चाहिँ भन्ने लाग्छ। यहाँसम्म कन्फ्युजन छ भन्नुहोस् त। यसमा त अर्थ मात्रै बताएको छ हामीले होइन, कन्फ्युजन छैन होला मलाई जहाँसम्म लाग्छ। यसलाई चाहिँ मजाले नोट बनाउनु पर्यो है, मजाले नोट बनाउनु पर्यो। यो धेरै प्रयोग हुने भएकोले यो चाहिँ पल्टाइ पल्टाइ हेरिरहन मिल्ने ठाउँमा चाहिँ नोट गरेर राख्नु पर्यो है, पल्टाइ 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 हेरिरहन मिल्यो, ठिक छ। अब हामी एउटा दुईटा सेन्टेन्स बनाइहेर्छौँ होइन, यहाँसम्म त तपाईँहरूलाई कन्फ्युजन छैन। उल र रुलको बुझ्नु भएन, उल र रुलको बुझ्नु भएन। ल सुरुदेखि हेर्नु, उल र रुल भनेको चाहिँ अब्जेक्ट, पहिला अब्जेक्ट भनेको बुझ्नु भयो कि भएन भन्ने कुरा। अब्जेक्ट भनेको नेपालीमा हामी के भन्छौँ? कर्म अथवा काम है, अनि इङ्ग्लिसमा अब्जेक्ट भयो। जस्तो म भात खान्छु, भात चाहिँ के भयो? अब्जेक्ट भयो होइन, भात के भयो? अब्जेक्ट भयो। जस्तै म किताब किन्छु, किताब के भयो त्यहाँ? अब्जेक्ट भयो। हो, त्यस्तो अब्जेक्टहरूमा चाहिँ उल र रुलको अनिवार्य प्रयोग गर्नुपर्छ है। जस्तो म भातलाई खान्छु भन्नुपर्छ कोरियनमा चाहिँ, म किताबलाई किन्छु भन्नुपर्छ। नेपालीमा त भन्नै भनिँदैन, तर कोरियनमा के गर्नु पर्यो? भन्नै पर्छ, कोरियनमा छुटाउन पाइँदैन। यति बुझ्नु पर्यो। कोरियनमा एउटा न एउटा त्यो पछाडि जोडेर मात्रै वर्डहरूलाई चाहिँ छोडिन्छ क्या। जे जोडे पनि अब सब्जेक्टमा सब्जेक्ट पार्टिकल जोड्यौँ बल्ल त्यो पूर्ण भयो, अब्जेक्टमा अब्जेक्ट पार्टिकल जोडेपछि बल्ल के भयो? पूर्ण भयो कि। नत्र यत्तिकै अब्जेक्ट मात्रै छोडिदिनु भयो भने कोरियनहरू रिसाउँछन्, के लेखेको यस्तो भनेर, बुझ्नुभयो? उल र रुल भनेको चाहिँ लाई हो होइन। वाक्यको कर्म यानि कि अब्जेक्टमा उल र रुलको प्रयोग अनिवार्य गर्नु पर्दछ, यति बुझ्नु भयो होइन। अहिले प्रयोग गरिसकेपछि अझै बढी बुझिन्छ, यति बुझ्नु पर्यो। त्यसपछि यदि अब्जेक्टको अन्त्यमा फाछिम भएमा उल लगाउने, यो कण्ठ गर्ने यो चाहिँ जस्तै यहाँ फाप अब्जेक्ट भयो, फापमा अब्जेक्ट कसरी भयो भन्नुहुन्छ भने अहिले उच्चारण त्यो सेन्टेन्स बनाएपछि बुझ्नुहुन्छ नि त। अब्जेक्टमा उल लगायौँ, यहाँनिर फाचिम छैन, हामीले के गर्यौँ? रुल लगायौँ होइन। यदि अब्जेक्टको अन्त्यमा फाचिम छैन भने रुल लगाउने। पहिला यसलाई के गर्नु पर्यो? माइन्डमा याद गर्नु पर्यो। उल र रुल भनेको चाहिँ लाई हो, यो अब्जेक्टमा लाग्छ। इरगा भनेको ले हो, यो सब्जेक्टमा लाग्छ।
उन र नुन भनेको चाहिँ हो, यो पनि सब्जेक्टमै लाग्छ। कस्तो अवस्थामा त? वाक्यले सब्जेक्टलाई बढी फोकस गर्दा उन र नुन प्रयोग हुन्छ। यति बुझ्ने हो सुरुमा है, यति बुझ्ने हो। एउटा मैले तपाईँहरूलाई के गर्छु भन्दा उदाहरण हैन, उदाहरण दिन्छु, त्यसपछि बुझ्नुहुन्छ है त। जसले सार्नु भएको छैन भिडियो हेरेर सार्नु पर्यो है। उदाहरणको लागि हेरौँ, अघि मैले दिएको उदाहरण नेपालीमा हामी के भन्छौँ? राम भात खान्छ, होइन त? हामी नेपालीमा यत्तिकै राम भात खान्छ लेख्छौँ, कोरियनमा पनि यसलाई लेखिएर हो। रामलाई के भन्छ? रामलाई राम नै भन्छ। सरी, रामलाई कोरियनमा र्याम त भन्दैन नि, रामै भन्छ होइन। राम भन्यो। भातलाई कोरियनमा के भन्छ भने अघि हामीले फाप भन्यो, भात। खान्छलाई हामी के भन्छौँ? मक्सुमनिदा भन्छौँ नि होइन। मक्तालाई मक्सुमनिदा, यो त हिजो पढेको, यो त याद छ होइन। फाचिम भएर सुम्निदा। ल, अब यसरी नेपालीमा त यसरी लेख्न पाइयो, बिग्रियो पनि कसैले भन्दैन, तर कोरियनमा चाहिँ यसरी मात्रै लेख्न चाहिँ पाइँदैन। मैले सुरुमा भनेको थिएँ के गर्नु पर्दछ भन्दा यो सब्जेक्ट भयो नि होइन, यो के भयो? सब्जेक्ट भयो, कर्ता भयो। कसले गर्यो? रामले। के गर्यो? भात खाने काम गर्यो। भात के भयो? अब्जेक्ट भयो। यो सब्जेक्ट भयो राम, भात के भयो? अब्जेक्ट भयो होइन। मक्सुम्निदा यो त भब भइहाल्यो, भबलाई हामीले के गरिसक्यौँ? इन्डिङ गरिसक्यौँ होइन, सुम्निदा लगाएर इन्डिङ गरिसक्यौँ, यसको त कार्य पुरा भइहाल्यो। अब यतिकै छोड्न पाइँदैन भनेपछि यसमा के गर्नुपर्छ? सब्जेक्टमा चाहिँ अनिवार्य रूपमा हामीले के गर्नुपर्छ भन्नुहोस् त? सब्जेक्ट पार्टिकल प्रयोग गर्नुपर्छ। एउटा के गर्नु पर्यो? एउटा चाहिँ पार्टिकल जोड्नु पर्यो। सब्जेक्ट पार्टिकल हामीसँग के छ त? एउटा इ र गा छ, एउटा उन र नुन छ। अब तपाईँलाई रामलाई फोकस गर्नुहुन्छ भने उन र नुन लगाउनुहोस्, होइन भने के लगाउनुहोस्? इ लगाउनुहोस् है। अब नेपालीमा अजीब सुनिन्छ रामले होइन भातलाई खान्छ, नेपालीमा त अजीब सुनिन्छ, तर के गर्नु पर्यो? राम सब्जेक्टमा एउटा हामीले पार्टिकल इ लगाउन पर्यो रामले। अब भात भनेको के भयो? अब्जेक्ट भयो। अब्जेक्टमा हामीले एउटा पार्टिकल लगाउनै पर्छ, किन कसो यहाँ केही छैन, लगाउनै पर्छ, याद गर्नु पर्यो। लगाउन पर्छ नि, के लगाउनु पर्छ? Object particle. Object particle के हो त्यो थाहा हुनु पर्यो नि दिमागमा। उल र रुल हो है, अब्जेक्ट पार्टिकल चाहिँ उल र रुल हो है भन्ने थाहा त हुनु पर्यो। अब फापमा फाचिम छ भनिसकेपछि अब्जेक्ट पार्टिकल एउटा लगायौँ, फाचिम भइसकेपछि उल प्रयोग गऱ्यौँ। रामी फाबुल मक्सुम्निदा, बल्ल कोरियनमा यो पूर्ण भयो। यसलाई पनि हामीले एक्लै छोडेनौँ, यसलाई पनि एक्लै छोडेनौँ, यसलाई पनि एक्लै छोडेको होइन नि, मक्तालाई पनि हामीले ग्रामर त लगाएको हो नि त होइन। कोरियन शब्दहरूलाई चाहिँ एक्लै एक्लै कसैलाई पनि छोड्न पाइँदैन कि छोडिँदैन। सुम्निदा, यसमा पनि त हामीले सुम्निदा हिजो पढेको वाला लगाएको हो नि त छ, बुझ्नुभयो? हामीले अहिलेसम्म पढेको यति हो, रामी फाबुल मक्सुम्निदा। इ र गा मध्ये हामीले इ लगायौँ फाचिम भएको कारणले, उल र रुल मध्ये के लगायौँ? उल लगायौँ, के कारणले त? फाचिम भएको कारणले। बुझ्नुभयो? यहाँसम्म नबुझ्नु भएको कोही छ भन्नु है, बुझ्नुभयो कि नै? अब यहाँ अर्को एउटा हेरौँ, भाइले अथवा ले नलगाउँ होइन, नेपालीमा ले भन्ने अर्थ नलाग्दा पनि भाइ किताब किन्छ होइन, किन्छ। भाइलाई के भन्छौँ हामीलाई थाहा छ, भाइलाई हामी के भन्छौँ? नामदोङसेङ भन्छौँ। नयाँ मिनिङ आएको छ भने टिपिहाल्ने है साइडमा, नामदोङसेङ भन्छौँ होइन भाइलाई। किताबलाई के भन्छौँ हामी? छेक भन्छौँ है, किताबलाई छेक भन्छौँ। किन्छलाई, किन्नुलाई के हो? सादा हो होइन, सादा हो, सादा भेस्टी सा मात्रै। ल, अब यसलाई हामीले पूर्ण वाक्य बनाउने हो भने के गर्नुपर्छ त? भाइ सब्जेक्ट हो भनेपछि सब्जेक्टमा एउटा के लगाउनु पर्यो? इ र गा, उन र नुन मध्ये एउटा लगाउनु पर्यो। अब हामी यहाँ भाइ चाहिँ भन्यौँ न एकचोटि हैन, भाइलाई फोकस गरौँ न हैन। भाइ चाहिँ किताब किन्छ, फाचिम छ, फाचिम छ भनेपछि के लगाउनु पर्यो? उन लाउनु पर्यो। अब यो जिरोलाई चाहिँ फाचिम होइन भन्न पाइँदैन है, यो पनि फाचिम नै हो, व्यञ्जन वर्ण हो नि त, व्यञ्जन वर्ण हो, त्यही भएर यसलाई फाचिम भन्नु पर्यो। नामदोङसेङन भाइ चाहिँ, नेपालीमा त हामी लाउँदैनौँ त्यसरी, तर कोरियनमा के गर्नु पर्यो? लाउनै पर्यो। नामदोङसेङन भाइ चाहिँ छेक किताब, केलाई किन्छ त? किताबलाई किन्ने हो नि त, त्यही भएर छेकमा के लाउनु पर्यो? उल र रुल मध्ये एउटा लगाउनु पर्यो। अब फाचिम भएको कारणले हामीले के लगायौँ? उल लगायौँ। छेगुल सादा भनेको किन्नु भयो, त्यसलाई हटाएर सा भिएसटी, अनि फाचिम छैन भने के लगाउँछौँ हामी? बनिदा प्रयोग गर्छौँ, सामनिदा। यसरी चाहिँ कोरियन के गर्न सकिन्छ? वाक्यहरू बनाउन सकिन्छ। 여기까지 문제 있습니까? यहाँसम्म केही समस्या छैन भन्नु हुँदैन, छैन पनि होला, यहाँ खासै गाह्रो त होइन यो, अर्थ मात्रै बुझे पनि फरक पर्दैन है, अर्थ मात्रै बुझे पनि फरक पर्दैन। यसलाई डिप जाने हो भने चाहिँ अलिक पछि यसलाई अलिक डिपमा जानुपर्छ। माथिकोमा नि फाचिम छ नि सर, केमा फाचिम छ? केमा फाचिम छ भने कर्तामा फाचिम भएको भएर हामीले इ लगाएको। दुईटा छ नि त हामीसँग सब्जेक्ट पनि, इ र गा छ, उन र नुन छ नि त। हामीले माथिमा इ र गा मध्ये इ लगायौँ फाचिम भएको भएर, तलमा उन र नुन मध्ये उन लगायौँ, यसमा पनि फाचिम भएको भएर। दुईटा फरक हो नि त, एउटाले ले अर्थ दिन्छ, एउटाले चाहिँ अर्थ दिन्छ नि त। हामीले यो बेला यसमा चाहिँ रामलाई फोकस गरेनौँ, नर्मल्ली राम भात खान्छ भन्यौँ, यसमा चाहिँ भाइलाई फोकस गर्यो, नामदोङसेङन भाइ चाहिँ किताब दिन्छ, यसलाई फोकस गरेर बनायो, दुइटैको उदाहरण दिएको हो कि है। ठिक छ हैन? म तपाईहरुलाई थोरै दुई चारवटा शब्द दिन्छु, त्यसलाई भोलि याद गर्न आउनु है त। यसलाई राम्रोसित एकदम मजाले कण्ठ गर्ने है, मजाले अहिले गरेको नोटहरूलाई के गर्ने? कण्ठ गर्ने, पानी बनाउने है, नत्र समस्या आउन सक्छ, पानी बनाउने। म अर्को भनिदिन्छु, यसलाई याद गर्नु होला, भोलि हामी यो पढ्छौँ है त। ए ए भनेको मा भन्ने अर्थ हुन्छ है, ए भनेको मा, एस भनेको बाट अथवा देखि भन्ने अर्थ दिन्छ है, यो याद गर्ने। अनि बुथ भनेको भने बाट देखि भन्ने अर्थ दिन्छ। अब यसको प्रयोग चाहिँ छुट्टै छुट्टै ठाउँमा हुन्छ, त्यो हामी भोलि हेर्छौँ है। ए एस बुथ होइन। त्यसपछि काजी भन्ने छ है, काजी त्यो त नर्मल्ली अर्थ मात्रै जाने हुन्छ। काजी भनेको सम्म होइन, काजी भनेको सम्म, ठिक छ। त्यसपछि भोलि हामी यही चारवटा मात्रै यति पढ्छौँ, धेरै पनि धेरै हुन्छ फेरि, ठिक छ। ए भनेको मा, एस भनेको बाटादेखि, बुथ भनेको पनि बाटादेखि, काजी भनेको सम्म।
यसलाई भोलि याद गरेर आउनु पर्यो हैन, ठिक छ नि? यो पार्टिकलहरूलाई के गर्नु पर्यो? मजाले याद गर्नु पर्यो हैन। केही समस्या छ त? छैन। ल भोलि याद गरेर आउनु होला, भोलि हामी यति पढ्छौँ है त। नेल फोप्सिदा आज अलिक टाइम भएन, बाँकी कुरा।